यो रुम्जाटारमा जति सुक्खा भए पनि अस्तिको पानीले यस्तो किसिमको चाहिँ तोरी फुलेको अवस्था। रुम्जाटारकी राधा, ओखलढुङ्गाकी ओखलढुङ्गेनी, जे जति भन्यो यिनको प्रशंसा गर्न हजार जिब्राका शेष नागले पनि सक्दैन। के छ रुम्जाटारको बारेमा दुई शब्द जाओस् न।
साँच्चै म यहाँको होइन।
यहाँको नभए पनि रुम्जाटारको बारेमा जानकारी राखिसिन्छ, दुई शब्द बोलिसन। बोलिसन। के टिम्किनुहुन्छ त यार? थोपा सजाय प्रविधि कस्तो राम्रो। तर यसमा धेरै धेरै जग्गा खेर जाँदो रहेछ है।
थोपा सिँचाइ माथि जग्गा खेर तर त्यो जहाँ चाहिने पानीहरू त्यहाँ मात्रै जाने भएको हुनाले झाँका धेरै उठ्न जाने।
नै होइन के वल्लो बिरुवा र पल्लो बिरुवाको जुन ग्याप छ नि, त्यहाँ त अर्को एक लाइन बिरुवा रोप्न सकिन्थ्यो नि त खाल्टोमा, त्यो ग्यापमा। त्यति चाहिँ
हरि शरणम। अहिले म ओखलढुङ्गा जिल्लाको रुम्जाटार स्थित यो हरिकिर्तन, अखण्ड हरिकिर्तनमा छु। यहाँ अखण्ड हरिकिर्तनको साथसाथै यहाँ एकदमै पुरानो गणेश मन्दिर पनि अवस्थित रहेको छ। अब आउनुहोस्, म यहाँलाई आज चाहिँ हरिकिर्तनको, अखण्ड हरिकिर्तनको स्थान देखाउन गइरहेको छु।
ओखलढुङ्गा रुम्जाटारको रुम्जाटार अखण्ड हरिकीर्तनाम हरिराम सङ्कीर्तन यज्ञ नित्य हवन नित्य श्राद्ध। यो स्थापना 2048 सालमा श्री हरि जय राम श्री राम नारायण। माथि झन्डामा तपाईँ देख्नुहुन्छ नारायण र राम, राम नारायण कृष्ण राधा अनि कौशल्या लगायतका देवदेवीहरू नाममा र यो जीवन जगतका सम्पूर्ण जीवात्माहरूको सुख शान्तिको लागि गरिने यस अखण्ड हरिराम सङ्कीर्तन चाहिँ स्थल हो। यो ओखलढुङ्गाको रुम्जाटारमा अवस्थित छ। आज हामी यहाँ छौँ र यो घुमिफिरी नेपाल च्यानल मार्फत हामी तपाईँहरूसित यो कुरा बाँड्दैछौँ कि यो एक खालको पुण्यभूमि नै छ। यस हिसाबले जहाँ प्रत्येक दिन अखण्ड रूपमा यहाँ हरिनाम सङ्कीर्तन हुन्छ, यज्ञ हुन्छ, नित्य पूजा हुन्छ देवदेवीको र विशेषतः विष्णु, राम, राधाकृष्ण लगायत देवदेवीको नित्य पूजा हुन्छ, हवन हुन्छ र सबै पितृहरूको प्राप्ति, मतलब एउटा पितृको पुण्य प्राप्तिको लागि चाहिँ नित्य श्राद्ध पनि हुन्छ, तर्पण पनि हुन्छ। यो भूमिमा यदि तपाईँहरू ओखलढुङ्गा आउनुभएको छ भने यतातिर पनि एकपटक केही समय बितायो भने तपाईँहरूलाई एउटा आत्मसन्तुष्टि चाहिँ हुनसक्छ। हेलो, नमस्ते। घुमिफिरी नेपालको यो च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। आज हामी रुम्जाटार ओखलढुङ्गामा छौँ र अहिले हामी चाहिँ रुम्जाटारको रुम्जाटार अखण्ड हरिनाम सङ्कीर्तन यज्ञ जो नित्य हवन, नित्य श्राद्ध र नित्य पूजा गरिन्छ र यो 2048 सालदेखि अखण्ड रूपमा चल्दै आएको छ र हामी चाहिँ यहाँ घुम्दै फिर्दै यहाँ आएको झन्डै एक हप्ता भयो र हामी यहाँ चाहिँ आज तपाईँहरूलाई यहाँको चाहिँ एक दिन हरेक दिनमा यहाँ के गरिन्छ भन्ने बारेमा यो अखण्ड हरिनाम सङ्कीर्तन, अखण्ड यज्ञ, नित्य हवन र नित्य श्राद्ध गरिन्छ। र अहिले हामी चाहिँ यो बिहान नित्य हवन बिहान 6 बजे हाम्रो चाहिँ हरिकिर्तन सुरु हुन्छ। त्यसपछि आएर चाहिँ हाम्रो यहाँनिर अब यतातिर यो हामी देख्न सक्छौँ यो तुलसी मठ छ। अनि यहाँनिर चाहिँ हाम्रो नित्य हवनशाला छ। यहाँ यो हवनशालामा अहिले हवन सुरु हुन गइरहेको छ। त्यसपछि उतातिर नित्य श्राद्ध गर्ने ठाउँ छ। र आज हामी यो सबै चाहिँ रेकर्ड गरेर हामी देखाउने कोसिस गर्दैछौँ।
समर्पयामि पुष्पं समर्पयामि चन्दनं सिन्दूरम् पुनः।
हजुर, अहिले हामी चाहिँ यो अखण्ड हरिनाम सङ्कीर्तन यो रुम्जाटार ओखलढुङ्गामा छौँ। अहिले हामी यो चाहिँ नि अखण्ड हरिनाम सङ्कीर्तन यहाँ यज्ञ हुन्छ, नित्य नित्य हवन हुन्छ र नित्य श्राद्ध पनि हुन्छ पितृहरूको नाममा। र यो चाहिँ नि करिब 2042 सालतिर श्री राम गुरु भन्नेले स्थापना गर्नुभएको र यहाँ प्राकृतिक रूपमा चाहिँ नि गणेशको उत्पत्ति भएको शिलालेखहरू पनि छ र यहाँ मन्दिरहरू पनि छ। यहाँ हवन हुन्छ, यहाँ चाहिँ नि पितृ श्राद्ध हुन्छ र यो पितृ श्राद्धमा चाहिँ नि जति पनि यहाँ चाहिँ नि यहाँ सखी बनाउने चलन छ र यसको चाहिँ वृन्दावनसँग चाहिँ राधा-कृष्ण वृन्दावनसँग चाहिँ नि एकदम यसको प्रत्यक्ष डाइरेक्ट चाहिँ नि सम्बन्ध पनि छ। यहाँका चाहिँ नि यो भक्तहरू भनौँ न वर्षमा एकपटक यो चाहिँ नि वृन्दावनमा जाने पनि चलन चलिआएको छ। र यहाँ चाहिँ जति पनि यहाँ चाहिँ प्रत्यक्ष संलग्न हुन्छ उहाँहरूलाई चाहिँ यो सखी भनेर भनिँदो रहेछ, सखा सखी भनिँदो रहेछ। र यहाँ उहाँहरूको चाहिँ नि जन्मदिनमा र पितृहरूको चाहिँ नि श्राद्धको दिनमा यो सबै संसारमा अघि पितृ भएका र हुनेवाला आजको दिनसम्मको लागि चाहिँ यहाँ श्राद्ध पनि गरिँदो रहेछ, नित्य भजन पनि गरिँदो रहेछ। र यस ठाउँमा चाहिँ खास गरी राम, श्रीकृष्ण र राधाको चाहिँ विशेष पूजाआजाहरू चाहिँ गरिँदो रहेछ। र यहाँ चाहिँ नि प्रत्यक्ष संलग्न हुने सखा सखीहरूको चाहिँ नि यहाँ विशेष एउटा भनौँ न 7 दिनको पूजा पनि हुँदो रहेछ। आज हामी यसमा छौँ र यहाँ एक दिनमा के के गरिन्छ भन्ने बारेमा आज हामी देखाउँछौँ।
यहाँ बिचमा अलिअलि राख्नु, बिचमा।
अहिले हामी चाहिँ यो सङ्कीर्तन अन्तर्गत बिहान 6:30 बजेबाट चाहिँ भजन कीर्तन पनि भइरहेको छ, श्रीराम चाहिँ हरिकीर्तन भइरहेछ र बाहिर हाम्रो चाहिँ नि यज्ञ भइरहेछ, अहिले हवन भइरहेछ र हामी चाहिँ नि यो हवनको अन्तिम चरणमा छौँ। यो हवनपछि फेरि हाम्रो चाहिँ यहाँ नित्य श्राद्ध हुन्छ, पितृहरूको लागि तर्पण हुन्छ, पिण्डदान हुन्छ। त्यसपछि हामी चाहिँ फेरि भित्र राधाकृष्णको मन्दिरमा चाहिँ नि र गणेश मन्दिरमा चाहिँ पूजा अर्चना गर्छौँ र दिउँसो फेरि हाम्रो चाहिँ नि 2 बजे एउटा आरती हुन्छ र त्यसपछि बेलुका फेरि हाम्रो चाहिँ नि सन्ध्या आरती र चाहिँ नि भजन राति 9 बजेसम्म हुन्छ। यसरी बिहान चाहिँ नि हाम्रो 6:30 बजेबाट राति चाहिँ नि हाम्रो 9 बजेसम्म हुन्छ। तर यहाँ चाहिँ नि भजन कीर्तनको लागि 24 घन्टा भएको हुनाले नित्य भजन भनेर भनिन्छ।
यो रुम्जाटारको यो चाहिँ नि कीर्तन महाकीर्तन गर्ने ठाउँमा हाम्रो रामगुरुले सुरु गरेको 2042 सालमा हो यो चाहिँ। अब यहाँको बारेमा अलिकति हामी पछि कुरा गर्ने नै छौँ। अब अहिलेलाई एकछिन यतातिर म दर्शन गराउँछु र एकछिन यता हेरौँ। र एकदमै राम्रो ठ्याक्कै बडा राम्रो किसिमले चाहिँ बनाएको छ। रामगुरुको चाहिँ नि सम्झनामा बनाएको। यहाँ अहिले पनि नित्य सम्झना गरिन्छ, नित्य श्राद्ध तर्पण पनि गरिन्छ, हवनको बेला पनि सम्झिन्छ। र यहाँ ठुलो हल छ। यहाँ नित्य भजनहरू गर्नको लागि चाहिँ यहाँनिर विशेष कार्यक्रमहरू पनि बेला बेलामा आयोजना गरिन्छ। एकपटक चाहिँ हामी हेरौँ, यो 2042 सालबाट यहाँ चाहिँ नित्य चाहिँ भजन कीर्तन, त्यसपछि नित्य श्राद्ध र हवनको चाहिँ सुरुवात गर्नुभएको थियो है। यो बाणी पनि एकचोटि हामी यहाँ हेरौँ। दायाँ माली बाण रुचि र बायाँ करले टेकी धनु, वीर युद्धमा खडा छ जो रक्षक होस् त्यो राम प्रभु। अब यहाँ माथि के लेखेको छ भने श्री हरि सङ्कीर्तन विग्रह भागवतावतार पूज्य श्री रामगुरु। उहाँको जीवनको एक कालखण्डमा उहाँ यस्तो देखिनुहुन्थ्यो भन्ने छ। श्रद्धाले उहाँको फोटो यहाँ राखिएको छ। र भजन सङ्कीर्तन गर्ने र यहाँनिर चाहिँ हामी पूजाआजा नित्य गर्ने गरिएको छ। यो बारेमा मैले यहाँ देखाएँ यहाँ भएको। र यो ठुलो हल छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे हरे भन्ने यहाँको चाहिँ मुख्य यो चाहिँ भजन सङ्कीर्तन यसमा हुने गरेको छ। र मैले अघि यहाँ चाहिँ यो सुरुवात गर्ने रामगुरुको चाहिँ प्रतिमूर्ति यहाँ देखाएँ। अब म चाहिँ तपाईँहरूलाई यहाँबाट बाहिरतिर लैजाँदैछु। भित्तामा लेखेको छ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यहाँ चाहिँ वज्रमण्डल 84 कोष मानचित्र, यो चाहिँ वृन्दावनको यो चित्र चाहिँ यहाँ दिइएको छ। अहो बतस्वपचोस्तोगरियानु एन्जुगाग्रे वर्तते नाम शुभ्यं ते पुस्तपस्ते जुहुबुहु सस्नुरार्या ब्रह्मानुचुरी नाम गृह्णन्ति एते। यो श्लोक चाहिँ एउटा यहाँ महत्त्वपूर्ण ढङ्गले राखिएको छ। मधुरम भवति भवतम कृतिस्त नारायणे श्री राम हरे राम राम श्री कृष्णार्पणमस्तु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भक्त सुदौतो तरुणो गृहीत्वा त्रिनेत्र रूपा सहसा प्रयासी हरे नमः।
अब यता भित्र चाहिँ नि यो हाम्रो जहाँ भजन गरिन्छ त्यहाँ चाहिँ राधाकृष्णको चाहिँ मन्दिर हो र यो राधाकृष्णको मन्दिरमा चाहिँ नित्य यो भजन र पूजाआजा गरिन्छ। र यहाँ चाहिँ नि बाहिर यज्ञ, भित्र भजन, पूजाआजा र आरती, अनि त्यसपछि चाहिँ नि नित्य श्राद्ध पितृहरूको नाममा चाहिँ यो चाहिँ यहाँको विशेषता हो। यो चाहिँ लगभग 42 सालदेखि 40 वर्षदेखि चाहिँ नित्य चलिरहेछ। यसको चाहिँ नि स्थापना हाम्रो रामगुरु यो राम नाम सङ्कीर्तन सब चिज चाहिँ राममै छ। हरे राम हरे कृष्ण भन्यो भने सबै पुग्छ र कृष्णको पनि यो चाहिँ नि अवतार यो चाहिँ नि उस्तै हो, राम नाममै सबै कुरा छ भन्ने हिसाबले चाहिँ यहाँ सुरु गर्नुभएको हुनाले अहिले चाहिँ नि यसमा भजन यहाँको नित्य भजन र यो एउटा घर परिवारले सञ्चालन गरेको भट्टराई परिवारले। र यहाँ चाहिँ नि यो निकुञ्ज यहाँको चाहिँ जुन एउटा भनौँ न पक्का कृष्ण भक्त राधा कृष्ण भक्तहरूलाई चाहिँ यहाँ यो चाहिँ नि सखी बनाउने र निकुञ्ज 7 दिनको निकुञ्ज पूजा गरेपछि र यहाँको चाहिँ नि एउटा भनौँ न एकदम रजिस्टर्ड चाहिँ भक्त सखी भनेर चाहिँ नि भनिँदो रहेछ। र उहाँलाई चाहिँ एकपल्ट वृन्दावनमा पुगेर त्यहाँको चाहिँ नि वृन्दावनमै जन्मेको एकजना मान्छेसँग साक्षात् एक किसिमको सखी बनाएर आएपछि चाहिँ पूर्ण भक्त भनेको मानिँदो रहेछ। र चाहिँ नि यहाँ यो निकुञ्ज भनेको एउटा सखी, पूर्ण रूपमा सखी हुनुको लागि यो चाहिँ नि एक हप्ताको अनुष्ठान यहाँ हुँदो रहेछ, त्यसलाई निकुञ्ज भनिँदो रहेछ। र आज हामी यही निकुञ्जको चाहिँ नि पूजा अन्तर्गत यो चाहिँ नि भित्र यो राधाकृष्णको भजन, आरती र पूजामा यहाँ चाहिँ संलग्न भएका छौँ। यसरी चाहिँ पूजा गरिन्छ र यी सबै सखीहरूबाट चाहिँ यो पूजा हुन्छ। र पूजा हुँदाखेरि यहाँ चाहिँ नि एकदमै यो के भन्छ भजनहरू पनि नित्य भइरहेको हुन्छ। र भजनपछि चाहिँ नि यहाँ आहार प्रसादको रूपमा चाहिँ नि खाना पनि यहीँ उपलब्ध हुँदो रहेछ। र भक्तहरूलाई यहाँ चाहिँ नि एक दुई रातलाई बस्नलाई पनि यहाँ सुविधा रहेछ। यो चाहिँ हामी ओखलढुङ्गाको रुम्जाटारमा यो अखण्ड चाहिँ नि यो भनौँ न हवन, श्राद्ध र चाहिँ नि भजन सङ्कीर्तन है त। र यसरी हामी चाहिँ नि अब यो हामी आज पहिलो दिनमा छौँ र बिहानदेखि बेलुकासम्म यहाँ के के हुन्छ भन्ने बारेमा हामी चाहिँ तपाईहरुलाई देखाउन खोजिरहेका छौँ। हामी घुमिफिरी नेपालको युट्युब च्यानल यो ट्राभल भ्लग हो र हामी घुम्दै फिर्दै चाहिँ घुमिफिरी रुम्जाटार भने जस्तै हाम्रो पनि घुमिफिरी नेपाल च्यानल आज चाहिँ ओखलढुङ्गा।
सखीहरू रहनु भएको छ र खेलन वनका सखाहरूमा यक्षेन्द्र भट्ट र देवेन्द्र सखा हुनुहुन्छ। हवन गर्ने श्लोक श्रीमद् भागवतको एकादश स्कन्धको 22औं अध्यायको 14औं, 15औं र 16औं श्लोक, कुल अध्याय 331बाट हवन हुन्छ। पुरुष प्रकृतिर्भक्तः महङ्कारो नभोनिलः ज्योतिरापक्षितिरीति तत्वान्युक्तानि मे नभः। श्रोत्रं त्वाग्दर्शनं घ्राणो जिह्वेति ज्ञानशक्तयः वाक्यान्युपस्था शब्दस्पर्शो रसो गन्धो रूपचेत्यर्थजायतयः गत्युक्त्यु सर्गशिल्पानि कर्मायतन सिद्धयः। ॐ नमो भगवते वासुदेवाय स्वाहा। ॐ ब्रजविहारिणे स्वाहा। ॐ श्रीराम गुरवे स्वाहा। हरे नमः। वंशी पटुका बीच घुसाउँदै हँसाउँदै छाक लाग्नु हो भोजन गर्न स्वर्गलाई अति तन्मूलत्वादच्युतेभ्य सर्वजीवात्मतर्पणम्। जीवराशिहरू सारा एकत्रित हुने स्थल अण्डकोश रूपी एउटा छ महान महिरुह, त्यसको मूल हो साक्षात् परमेश्वर अच्युत। उसको पाउमा अर्पे तृप्त हुन्छन् चराचर। गच्छक्षुर्देवहितं पुरस्तः सुखमचरत्वस्येम शरदः शतं जीवेम शरदशतगुं शृणुयाम शरदशतं प्रजावाम शतमधिनाश्याम शरदः शतं भूयः शरदशताः। कर्पूरदीपं समर्पयामि। ॐ यज्ञपुरुषाय नमः।
ल अब यसका साथै आजको हवन यहीँ समाप्त भएको छ। अब हामी चाहिँ यस पछाडि नित्य श्राद्धतर्फ लाग्छौँ। र अब यो चाहिँ नि अब हेर्नु यहाँ भँगेराहरू चराहरू ठ्याक्कै नित्य हवन सकिँदा बित्तिकै यो भँगेराहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसरी चराचुरुङ्गीहरू आएर यहाँनिर चाहिँ आफ्नो भोजन प्राप्त गर्छन्। र यो हाम्रो चाहिँ ओखलढुङ्गाको रुम्जाटारमा भएको यो नित्य हवनको एक दिनको बिहानको यो क्षण हो। र हामी अब यसपछि नित्य श्राद्धतर्फ लाग्दैछौँ। अहिले हामी अब यो श्राद्ध स्थलमा छौँ। यहाँनिर चाहिँ बसेर श्राद्ध गर्ने हो र यो चाहिँ पिण्डदान र तर्पण यहाँ गरिन्छ। यो चाहिँ यो आश्रममा सखी भएकाहरूको जन्मदिन र प्रेतात्माको चाहिँ नि श्राद्ध। सम्बद्ध मान्छेहरूको पितृ तार्नको लागि चाहिँ जहिले तिथि पर्छ नियमित रूपमा चाहिँ यहाँ नित्य श्राद्ध हुन्छ। तर जसको जसको तिथि जहिले पर्छ त्यो अनुसार चाहिँ श्राद्ध गर्ने गरिन्छ। र यहाँ चाहिँ नि पिण्ड यो केराको पिण्ड चाहिँ दान केराको गर्ने गरिन्छ। अनि यसरी केराको बनाइन्छ र यो चाहिँ श्राद्धको सामग्री हो। र यहाँको चाहिँ ऊ हुनेलाई मात्रै पनि होइन, यहाँ चाहिँ यो जीवन जगतमा हिजो देहान्त हुने र आज देहान्त हुनेसम्मको लागि पनि यहाँ चाहिँ तर्पण गर्ने गरिन्छ।
तानि होपहयशिरम् अक्षय नमो मदन्त हेतव प्रिय हदो हद सभावती विपति विज्ञानवती ऊर्जां क्रियाधारी शीतते लक्ष्मी चपन्तो बहुरात्रि पार्श्वे नक्षत्राणि मम शिरो ईशानं ईशानं मम ईशान सर्वलोम ईशानं। हरि ओम। अपवित्रो पवित्रो वा सर्वास्थङ्गतो विवा ईश्वर पुनरीकाक्ष सभा हेमन्तर शुचि। ओम पुनरीकाक्षाय नमः। ओम पुनरीकाक्षाय नमः। ओम पुनरीकाक्षाय नमः। आत्मा शुचि, वस्त्र शुचि, फल शुचि, देह शुचि, द्रव्य शुचि भवन्तु। हरि ओम। ओम नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तम स्मृत पुनरीकाक्षो सभासनं तरस्वती ओम पुनरीकाक्षाय नमः। ओम पुनरीकाक्षाय नमः। हरि ओम तत्पुरुषादिकमादाय। हरि ओम तत्सत्। ओम भवितुं विष्णु विष्णु अध्याय श्रीमद्भागवत महापुरुषस्य विश्वाक्य पर्वतमानस्य सकल जगत सृष्टिकारी ब्राह्मण दिव्य वादे श्री श्वेत वराह निकठारे मन्वन्तरे अष्टविंशति युगे सत्यत्रा द्वापरन्ते कलियुगे कलियुगे स्यः प्रथम चरणे भरतवर्षे जम्बुद्वीपे भारतखण्डे आर्यवर्त अन्तर्गते नेपाल देशे पशुपते पूर्वरी भागे हिमाञ्चलदे दक्षिणी भागे कनकातीर्थादि उत्तरकोणे सुवर्ण कोशिकयोर्मध्ये दुग्ध कोशिक निकटे रम्ये शम्भु रुम्जाटार ग्रामे रजस्थले पुण्यभूमौ सहस्रदेवी शरणे गणेशस्थान समीपे सिद्धार्थ नाम संवत्सरे श्री सूर्य उत्तरायणे शिशिर ऋतौ फाल्गुन परमासे फाल्गुन शुक्ल पक्ष शुक्ल्यां त्रयोदश्यां परिपूर्ण तिथौ रविवासरे पलितो षष्ठो अध्याय ज्यामादग्नि पञ्चै पर्वराणि कश्यप वत्सगोत्र उत्पन्नस्य कुम्भराशि शरीराय शर्मणो मम अध्याय श्रीमद परमेश्वर पितार्थ तथा समस्त जीवानाम् उद्धारणाय आवरण पर्यन्तम् अक्षतीर्थे हेते अक्षतीर्थे श्राद्ध पिण्डदानं च अहं करिष्ये। हरि ओम। अपसव्यं कृत्वा ओम अयोध्या मथुरा माया काशी काञ्ची दिनुहुन्छ तर्पण।
ए मैले गरेँ। ल,
हरि ओम। ये सर्वे तीर्थान्तरा नरकदेशमतं ये देशं सर्वं मयः आसीनं। हरि ओम। ओम पितृभ्यो स्वधाभ्यो स्वधाय नमः। पितामहभ्यो स्वधाभ्यो स्वधाय नमः। प्रपितामहभ्यो स्वधाभ्यो स्वधाय नमः। अक्षय पितर हो पितर हो पितर हो पितर हो पितर पूर्वजं। हरि ओम। भोलि भोलि अध्याय आफ्ना आफ्ना पितृहरूको नाम सम्झिनुहोस्, गोत्र नाम उच्चारण गरिरहनु मनमा। हरि ओम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। के हरि ओम। सर्वं कृत्वा। हरि ओम। ये सूर्य सहस्रांश तिथि राशि फलप्रति।
अब हामी चाहिँ अहिले यो नित्य भजन र पूजामा छौँ। यहाँ राधा-कृष्ण, सुभद्रा र नारायणको पूजा हुन्छ र बाँकी भजन हुन्छ।
हो भाग्यं नन्दगोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्णब्रह्म सनातनं। भाग्यमानी हो कस्ता नन्दादि व्रजका जन, जसका मित्र छन् साक्षात् पूर्ण ब्रह्म सनातन। गाई र गोपी सब धन्यले तृप्त थिएनन् जो अघि। हरे राम हरे राम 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 हरे हरे। नयन जल खसाली नामको दीपवाली, हरि हरि मुखमाली जीवको दुःख फाली, कविवर वनमाली हो सदा कीर्तिशाली। गुरुवन्दना। अज्ञान नासिकन जो हृदयको परम ब्रह्म स्वरूप जानी, गर्छु प्रणाम पदमा अति भई अमानी। देखेर जीवहरूको दुःख कष्ट उग्र मन्दाकिनी कृष्णको शुभ प्रकाश परेर दिव्य, जसको मुहार झल झल हुन्छ प्रष्ट। पग्लेर दीनहरूको दुःख देखिरुन्छ, त्यस्तो पवित्र पदमा मन यो हुन्छ। छ नाम श्री कवि प्रकार सिन्धु परदेव पुर्याइनाथ, कोही छैन आश्रय गुरु बिना हे मुरारी, तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खुलाइदेऊ पथ मिल्दछ त्यो कसोरी, परे शरण चरणमा दुई हात जोडी। हरि हरि सर्वगाम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द भयो हरि सखीहरूको श्याम सुन्दर रूप बनी, गोपीहरूको बीच प्रकाशित हुनुभयो हरि सौन्दर्य स्वरूप। तीन लोकको शोभा जसको एक बिन्दु हो हेर अनु, पाई प्रियको संग समस्त सुख सागरमा डुबे अनि, भन्छन् प्रभुको पद पक्रेर केही कुपिता तुल्य बनी। भज्नेलाई प्रभु भज्नेलाई पनि भज्दैनन्, को हुन् यिनमा श्रेष्ठ प्रभु। भगवान आज्ञा हुन्छ, भज्नेलाई स्वार्थी भज्दछ, सन्त सन्त र आमा बाबु यति। भजन नगर्नेहरूलाई पनि भज्छन् यी हुन् सन्तमती, भज्नेलाई पनि भज्दैनन् जस्तो चिन्तित बन्छ गरिब। तोडी आयौ घरको सिक्री, तोडी आयौ सखी हो आज, दुर्जर घरको सिक्री पनि, यसको बदला तिर्न म सक्दिन, दिव्य यसको बदला तिर्न म सक्दिन दिव्य आयु मिले पनि। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्। नतिमा शिर स्तुतिमा वाणी प्रभु सेवामा हात भुलोस्। नतिमा शिर स्तुतिमा वाणी प्रभु सेवामा हात भुलोस्। नारायण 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 हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
ताली बजाउनुहोस् तपाईँ।
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
टिका लान्छौँ हामी।
हरे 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 राम
टिका लगाइदिनु नि टिका।
हरे हरे। नानी अनि के कहाँ हुनुहुन्छ? काठमाडौँतिर कि बाहिर?
बाहिर।
ए ए
कृष्ण कृष्ण।
ए हो, मासतिर हाम्रो सुमन डाक्टर।
डाक्टरको छोरा।
ए
हरे राम हरे राम।
कहाँ हुनुहुन्छ बाबु चाहिँ?
बाबु।
आशिष होस्,
नानी आउनु है।
आशिष दियोस्, सन्चो सुबिस्ता होस्, इच्छा पूर्ण होस्, ज्ञान
कृष्ण।
बाबु कहाँ भयो दिन्न यहाँ नानीहरू।
राम।
हाम्रो यो नित्य पूजापछि यतापट्टि हाम्रो गणेश स्थान छ। यो गणेश आकृतिको चाहिँ जुन यो पत्थर देखिरहेछ, यो चाहिँ यहीँ उत्पत्ति भएको भन्ने मान्यता छ। यो धेरै वर्ष पहिला, पछि यसलाई संरक्षित गरेर यहाँ मन्दिरको स्वरूप लिएको भन्ने भनाइ छ। र यो चाहिँ यतापट्टि यो गणेशको आकृति भयो, यो देख्नुहुन्छ। त्यसपछि यतातिर सबै पत्थरहरू। र यहाँ चाहिँ रुम्जाटारमा खासमा चाहिँ बाहिर ढुङ्गाहरू पाइँदैन, यो बारी खेतमा ढुङ्गाहरू पटक्कै पाइँदैन, माटो मात्रै रातो माटो काठको चाहिँ। तर यहाँ चाहिँ यस्तो किसिमको आकृतिमा अनि यो पत्थरहरू यहाँ चाहिँ देखिएको हुनाले यसलाई चाहिँ गणेश स्वरूप मानेर यहाँ चाहिँ धेरै वर्षदेखि पूजा अर्चना गर्ने र यसलाई संरक्षित गरेको अवस्था छ। यो ओखलढुङ्गाको रुम्जाटारमा हो। हामी चाहिँ यो अखण्ड हरिकिर्तन पालन गर्ने ठाउँ र यसलाई नित्य पूजा हुन्छ। यहाँ चाहिँ राधा-कृष्ण, त्यसपछि नारायण विष्णु भगवान लगायतको पूजा गरिन्छ। र यो चाहिँ यहाँको गणेश थान, पहिला चाहिँ यहाँ गणेश थान भनेर चिनिन्थ्यो। र एउटा चाहिँ संयोग के छ भने काठमाडौँमा पनि गणेश थान, सल्यान खलङ्गामा पनि गणेश थान नजिकै, अनि ओखलढुङ्गामा पनि गणेश थान, अनि यहाँ रुम्जाटार आउँदा यहाँ पनि गणेश थान। यो एउटा चाहिँ संयोगै मान्नुपर्छ। अहिले हामी यो ओखलढुङ्गाको रुम्जाटारको यो गणेश मन्दिरमा छौँ। यो हरिकिर्तन गर्ने स्थानको यो पूर्वीमा प्राकृतिक रूपमा चाहिँ यो यहाँ चाहिँ भनौँ न उत्पत्ति भएको गणेश आकारको हामी देख्न सक्छौँ। र मेरो पृष्ठभूमिमा अघि मैले देखाएँ, अहिले चाहिँ तपाईँ हाम्रो यो पृष्ठभूमिमा देख्नुहुन्छ यो चाहिँ गणेश मन्दिर हो है त। अब हामी चाहिँ यहाँको अन्य कुराहरू चाहिँ हेरौँ त।
भने बेलामा चाहिँ मुरी लाउने काका माइलाले 2 दिन यहाँ त्यति मात्रै। अनि हिजो दुईजना थियो। मकै बिउ त छोराकै छैन, बनाउनु चाहिँ बनाएकै छैन फेरि।
हरे कृष्ण कृष्ण
ओहो, ल हरिशरणम हजुर, नारायण हरिशरणम।
नारायण हरि शरण।
अब घुमिफिरी रुम्जाटार भने जस्तै
घुमिफिरी रुम्जाटार
यहाँ चाहिँ घुम्दै फिर्दै रुम्जाटार आइयो।
आइयो, भेटघाट भयो,
यहाँ सखा साथीहरूसित भेटघाट पनि भइयो।
के अरे भगवानको भक्ति पनि गरियो।
अब गरियो।
अनि
अब यस्तै हो सबै कुरो, शुभ शुभ मात्रै देख्नु सुन्नु पाओस् हो कि।
होस्, अनि खाइ नपाएर 7 दिन भइसक्यो।
भइगयो नि।
आइतबार आएकोमा आइतबार, सोम, मङ्गल, बुध, बिहे, शुक्र, शनि, आइतबार त्यहाँ चाहिँ 8 दिन हुँदैछ नआएको त।
हजुर। हरे राम हरे राम। हजुर हजुर भयो भयो। हरे राम हरे राम।
हिजो अस्ति आएको बेला थियो।
अनि मैले फेरि हजुरको नाम त बिर्सिसक्यो।
मेरो नाम राजेन्द्र।
राजेन्द्र,
राजा कसको राजा? इन्द्रको राजा राजेन्द्र।
इन्द्रको राजा राजेन्द्र।
त्यसरी सम्झ्यो भने सम्झिन सजिलो।
हो, त्यो सम्झ्यो भने याद आउँछ राजेन्द्र।
यो हाम्रै हो।
अहिले
नै कागले खाए पनि पुण्य मिल्छ।
ए कसको?
हाम्रै हो, हाम्रो हो।
ए त्यो
खाने हो, अलिकति खाएको हो, उता जानुभएको छ, उहाँले खानुहुन्छ अहिले।
हरे राम हरे राम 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 हरे कृष्ण हरे कृष्ण।
अनि यस्तै भयो। हजुर यहाँ कहिले एकदम पहिलेदेखि यहाँ हरिकीर्तनमा सुरुदेखि भनेपछि 42 सालदेखि नै भनेपछि त
हजुर, सुरुदेखि नै। हजुर। हरे राम हरे राम राम राम।
52, 52, 62, 72, 82, 40 वर्ष
40 वर्ष भयो होला।
भयो, ठ्याक्कै भएन 42 वर्ष। ए
अब
भनेपछि त हजुरले चाहिँ रामगुरुसित सङ्गत गर्नुभयो।
हजुर, रामगुरुको चाहिँ दर्शन मैले नि पाइनँ।
के हो र?
ऊ काठमाडौँ हुनुहुन्थ्यो।
ए
त्यसपछि अब ऊ धाम जानुभयो। यहाँ चाहिँ रामगुरुको भाइ के अरे ज्योति प्रसाद,
कवि। ए ज्योति प्रसाद रामगुरु
कवि प्रसाद चाहिँ रामगुरु, ज्योति प्रसाद चाहिँ के अरे भाइ चाहिँ
भाइ चाहिँ।
अगाडि भयो भने खानु पाउँदैन।
भाइले आएर मलाई चाहिँ सखा बनाएको चाहिँ भाइको पालामा हो, भाइले हो।
ए ए ए ए ठिक ठिक ठिक।
राम हरे राम राम
प्लेट यहाँ ध्यान छ है।
के गर्नलाई
हरे कृष्ण हरे कृष्ण। अनि अब होइन, मैले खाइसकेँ, होइन लिइसक्यो हजुरले।
अलिकति खानु न खानु हुन्छ।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण अर्पण भगवान। हरे राम। अनि आमा हुनुहुन्थ्यो, आमा पहिल्यै सखी बन्ने आएको।
ए
आमा भजन गरी गरी धाम जानुभयो। हाम्रो बाले चाहिँ भेटाएन सखा, तर बाको पनि धाम गए भए पनि उसको निकुञ्जो लगाइदियो मैले।
ए
उसको पनि अनमोल सखा नाम हो बाको।
ए
अनि मेरो चाहिँ के अरे राशिको नाम चाहिँ जगतबहादुर गिरी,
जगत
सखा नाम चाहिँ सुशीली तामा सखा, सुशीली तामा सखा हुन्छ।
ए
अनि यस्तै पर्नु गएको छ अब चाहिँ।
ए ए
अनि उनले भगवान्को कृपाले अब यस्तै छेउमा थिएर भजन गर्नु पाएको छ हजुर।
हुन्छ हुन्छ हुन्छ।
क्यालगुरीहरू सबै आफू आफै सही गरी आइदिया हुनाले आनन्द छ।
म आनन्द आनन्द।
हजुर, ठिकै छ।
तर तपाईँको उमेर अनुसार तपाईँ धेरै फुर्तिलो,
हजुर हजुर, पुग्यो।
धेरै धेरै
अब म जस्तो मेरो सङ्घातको मान्छेहरू धेरै गइसक्यो पनि फेरि
यसरी समातेर मान्छेले हिँडाइरहेको छन् तपाईँको उमेरको मान्छेलाई नि।
हिँडाइरहेको छ।
तपाईँ ठुमठुम हिजो यत्रो धोक्रो बोकेर पुरा है, यो चाहिँ ठिक छ।
हजुर। अनि यो पोहोरको साल यो पोस्टिक भएर अनि अलिक त्यो मुटुको रोग भइदिएर अनि धेरै बिरामी भयो।
नानी त्यो त अब अलिअलि त्यस्तो त भइहाल्छ, अलिअलि दुःख बिमार चाहिँ हुन्छ, तर अब सकेसम्म चाहिँ थलै परेर चाहिने बस्नुभन्दा ठुकठुक हिँडेर आफ्नो गर्दा गर्दै पाए त त्यो सबसे राम्रो।
हजुर हजुर हजुर। अनि हजुर, बस्नुभन्दा चाहिँ गर्दै गर्दै जानु पायो भने त्यो राम्रो। अनि 3 बहिनी छोरी 1 भाइ छोरा, सबै चारैजनाको घर काठमाडौँ छ।
ए सबै काठमाडौँ छ?
अनि उनीहरू सो उतै बस्छ।
ए ठिक।
अनि यहाँ चाहिँ कहिले कहिले अब म सक्दाखेरिमा चाहिँ भजन गर्नु नि पाउने, यसो घर हुने, अरू केही पाले पनि छैन, मैले केही खेती पनि लगाएको छैन।
हो घर भयो। के पाल्ने अब, पाल्नु पालिसके।
पहिला गऱ्यो हजुरको, पहिला दुःख गरियो।
ए
अब भगवान्को कृपाले यतिसम्म दया गरिराखेको छ हो कि।
15 पैसामा चाहिँ नि भेडा तारेको होइन त सुनकोसी?
अन्त अनि अब त्यस्तो गरेर तार्नु पर्थ्यो।
अनि त्यही त।
त्यस्तो त्यस्तो दुःख थियो।
होइन त, जिन्दगी त कस्तो कस्तो भोग्यो के है।
हजुर हजुर।
ए कहाँदेखि अब यस्तो कहिले कल्पना गरेको थियो त, यति सजिलै काठमाडौँ जाने आउने यस्तो है, कहिले कल्पना गरेको थिएन है।
अनि त थिएन। तपाईँको मेरो ठुलो छोरी 5 वर्षको लाग्दाखेरिमा हामी बुढाबुढी दुवै गएको काठमाडौँ। ससुराल पहिले नेपालकै जागिरी थियो।
ए
अनि ससुरा सालीहरूसँग जाँदाखेरिमा ठ्याक्कै यता र मङ्गलबार सोमबार हिँडेको, उहाँ सोमबारै पुग्यो एक हप्तामा।
त्यही ओ बापरे,
आज नि उठ्यो हिँड्यो, भोलि नि उठ्यो हिँड्यो।
यतैबाट सिधै ए यो दुम्जा सुम्जा भएर।
हजुर सिधा यो तलबाट घुम्ने हो भने त झन् त्यति बेला पनि पुग्थेन। यो कर्सुन्जे बार गरेर
ए तपाईँहरू रामेछापको साङ्गुटार निस्किनु क्या?
साँगोटाहरू निस्क्यो।
साङ्गुटारबाट मन्थली, मन्थलीबाट चाहिँ तपाईँहरू कहाँ निस्किनु भयो त?
मन्थली
दोरम्बा हुँदै
मन्थलीबाट त के अरे रोसीखोला।
दोलालघाट निस्किनु भयो नि?
हजुर दोला घाट भन्छ के भन्छ त्यो मन्थली घाट तरेर फेरि पल्लो घाट तरेपछि अनि रोसीखोला रोसीखोला पछि रोसीखोला खोला धुलखेल निस्केर जान्थ्यो।
दोलालघाट। हजुर, रोसीखोला। ए त्यहाँबाट त धुलीखेल निस्कियो नि। 8 दिन लाग्यो,
8 दिन लाग्यो आउँदाखेरि, 8 दिन 16 दिन आधा महिना गइगयो, आधा महिना बित्यो।
16 दिन, आधा महिना हिँडेरै आधा महिना बितिसक्यो।
त्यहाँबाट फेरि कति 14 दिन काठमाडौँ बस्यो। त्यतिमा फर्कियो। त्यो बेला आफ्नो भेडा चराउने एउटा इलिम गर्नु पर्थ्यो नि त। अब त्यो एउटा पेसा म गोटगोटो हिँड्थेँ धेरै जसो।
भन्नेलाई चाहिँ नि भेडा गोठालो भने पनि हङकङको लाउरेभन्दा खतरा कमाइमा चाहिँ।
भेडा पस्यो सखा।
है
खोइ सखिनी कता गइन्?
सखी कहाँ जानुभयो त खै? सखी नभए सखा कसै नचल्ने भयो।
म त बेगै नचल्ने म त।
हेर्नु
जेसो सकिएको निर्भर छ।
सखीले खाए खाने, नखाए नखाने।
यस्तो हुँदा त गाह्रो छ, यति नगरेपछि त साह्रो पर्छ।
गाह्रो छ।
यति गर्दा त
लक्ष्मीको चित्त बुझाउन गाह्रो छ।
यसै गाह्रो छ, यति नगर्ने हो भने पहिल्यै खाइहाल्ने हो भने त
उहाँहरूले भनेको चाहिँ नि मानेर उनीहरूको
धेरै नै गर्दो रहेछ क्या।
है। हजुर,
ठिक्क मान, ठिक्क मान।
कमान
ठिकै मान
त्यो ठिक्क भन्ने नै थाहा भएन, कहाँसम्म ठिक्क हो भन्ने थाहा।
त्यो यादै पाएन।
अलि यति गरे होला कि भएन हुन्न, अझ यति गरे होला कि भएन हुन्न हुन्न हुन्न, कहिले ठिक्क नभई नभई
कहिले ठिक्क भएन। जानु पनि सक्यो, खुसी गयो भने जस्तो।
के बेर हुन्छ र आजकल
बेरै छैन।
मान्छेहरूको उ हेर्दाखेरि केही बेर लाग्दैन।
राम हरे राम राम राम
यो हाम्रो चाहिँ रुम्जाटार अखण्ड हरिकिर्तन गर्ने स्थानको भोजन 7 जना 14 15औँ भोजन यो चाहिँ आज गरिँदैछ। यहाँ चाहिँ के छ, भात छ, अचार छ, पापड पनि आयो, अचार पनि आयो, ब्रोकाउलीको तरकारी आयो, दाल आयो। उस्तै पऱ्यो भने एकछिनमा घिउ आउनु बेर छैन है। ल अब हाम्रो चाहिँ यहाँ भोजन गर्ने कार्यक्रम छ। यस्तो खालको भोजन भइरहेको छ यहाँनिर। र मैले अघि पनि देखाएँ यो भोजनमा यो चाहिँ पौष्टिक आहार छ, यसमा चाहिँ सम्पूर्ण चिज छ।
राम हरे राम
अब यहाँ चाहिँ अब यतातिर गाई पनि छ घरमा, त्यस कारण गोरसको प्रबन्ध पनि हुन्छ यहाँ।
राम राम
ल है त, हस्।
कृष्ण। झोपडी थियो
ए पहिला यो अर्कै व्यक्तिको थियो त्यो जग्गा?
हजुरको व्यक्तिको थियो। व्यक्ति हाम्रै मेरै ठुली आमा, मेरो आमाको दिदीको
ए
खालको हो यो।
अनि यो तपाईँले यो गणेशको त यो पहिल्यैदेखि थियो नि होइन? यो त्यो लाकुरी रोप्नुभन्दा पहिला?
पहिले पहिले त्यो पहिल्यै रहेछ।
ए
उसको चाहिँ नि त्यो हाम्रो ठुली आमाको नन्दले ओखलढुङ्गाबाट कहाँबाट ल्याएर रोपिदियो अरे त्यो लाँकुरी
ए
पहिले। अनि नारायण राम भन्यो माम खायो। अब के गर्ने, यस्तै हो भगवान्को।
राम नाम हाम्रो छ खाने काम भन्ने जस्तो।
यता आउनु।
त्यो त भएन।
त्यस्तो
ठिक छ। कसरी चढाइरहेछ भन्ने कुरो त थाहा पाउने भयो के अरे। अनि अब यो श्रद्धा छ कि बाध्यता छ कि देखावटी छ कि के छ?
तर हामी त त्यसरी बिरुवा जस्तो श्रद्धाले के हुन्थ्यो, खाँचो टार्नु क्या, काम चलाउनु मात्रै गरेको हामीले।
नै त्यही त। त्यही त, त्यही त। नै होइन, श्रद्धा त छ नि त, किन छैन त? श्रद्धा नभए खोजी खोजी ल्याएर कसरी चढाइन्छ त?
खानु सकेँ, खानु खाइसक्नु है।
मेरो।
हजुर
भोलि फेरि मलाई मेरो खिच्दिएन, मेरो भिडियो आएन भनेर कम्प्लेन गर्छन्।
सखीले
त्यही त है।
अझ खिचिदिएर नि भन्छ, अनि
सबैको खिच्ने, मेरो नखिच्ने भनेर है।
अँ,
त्यस्तै हुन्छ र खिचिदिएर हुन्छ र फेरि राम्रो खिच्दैन भन्ने हुन्छ फेरि।
फेरि त्यही त
त्यही त है।
त्यो राम्रो त जस्तो छ त्यस्तै निकाल्नु त हो के अरे, मैले निकाल्ने होइन के अरे।
अँ, म राम्रै छु।
यसै राम्रो उसै राम्रो भने जस्तो होइन।
त्यही त, अरूले नराम्रो भन्यो भने के हो?
नराम्रो भन्ने त कसको हिम्मत भयो र? हिम्मत पनि त चाहियो नि।
त्यतिको मान्छे नराम्रो भन्ने होइन।
भनिहाल्यो
त्यही त।
भनेको के गर्नु?
Whose father has
नराम्रो छ भनेर मनैदेखि भन्यो भने त किशोरले जस्तै केराको बोक्रै पाए पनि।
whose father has what vitamin भन्छ नि।
कसरी
Whose father has what vitamin.
त्यसो किन भन्नु?
आज हाम्रो चाहिँ यो रुम्जाटारको अखण्ड रामकीर्तनमा चाहिँ निर्देवी सखी निर्देवीको साप्ताहिक निकुञ्ज पूजाको चाहिँ समापन कार्यक्रम भइरहेको छ र आजै फेरि यो फागु पूर्णिमा अर्थात् होली पूर्णिमा पनि परेको छ र यो पूजाको निकुञ्जको चाहिँ नि समापन र चाहिँ नि हाम्रो के भन्छ होली पूर्णिमाको चाहिँ महत्त्व पनि हामी चाहिँ यहाँ बताउनेछौँ अथवा यसको पारायण पाठ हुनेछ यो चाहिँ नि होली पूर्णिमाको बारेमा, किनभने यो राधाकृष्णको होली महात्म्य पनि एकदमै महत्त्वपूर्ण रहेछ। त्यसकारण आजको यो समापनको अन्तिम अवसरमा चाहिँ हाम्रो यो के भन्छ राधाकृष्णको होली महात्म्य को बारेमा वर्णन गर्दै अनि अगाडि चाहिँ नै हामी यो नुरीदेवी सखीको निकुञ्जको चाहिँ समापन कार्यक्रम पनि गर्नेछौँ र अलिकति हल्का फुल्का होली पनि खेल्नेछौँ अथवा फागु पूर्णिमाको उपलक्ष्यमा हामी राधाकृष्णको चाहिँ होलीको सम्झना गर्दै हामी होली पनि खेल्नेछौँ र यसको समापन हुनेछ। र हामी आज घुमिफिरी नेपालको यो ट्राभल ब्लग यात्रा संस्मरण बताउने क्रममा ओखलढुङ्गाको रुम्जाटारमा छौँ र यो रुम्जाटारको अखण्ड धुनी रामकीर्तन गर्ने ठाउँमा चाहिँ हामी आज छौँ र हामीलाई अब साथ दिनुहोला र हामी चाहिँ यस अगाडिको होली महात्म्य पनि एकछिन सुनेर अनि भजन कीर्तनको साथमा यो होली खेल्दै हामी रुम्जाटार ओखलढुङ्गाबाट हामी बिदा लिनेवाला छौँ र हामी फेरि अर्को चाहिँ हाम्रो ट्राभल ब्लग अर्थात् यात्रा विवरणमा हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी रुम्जाटार ओखलढुङ्गाबाट हामी बिदा लिने तर्खरमा छौँ र यस अगाडि बाँकी छ हाम्रो चाहिँ नि होली महात्म्य र होली सेलिब्रेसन अलिकति बाँकी छ र त्यति बेलासम्म हामीलाई साथ दिनुहोला। र यो ओखलढुङ्गाको रुम्जाटारको यो चाहिँ नुरदेवीको सखी पूजा अर्थात् निकुञ्ज पूजा को अन्तिम समापन कार्यक्रम भजन कीर्तन पनि सुन्नुहोला। र हाम्रो आगामी यस्तै किसिमको यात्रा विवरण सुन्नको लागि युट्युबमा गएर यो घुमिफिरी नेपाल युट्युब च्यानल अर्थात् www.youtube.com/GHUMIFIRI घुमिफिरी नेपाल NEPAL चाहिँ टाइप गरेर हाम्रो चाहिँ ब्लगमा तपाईँ पस्न सक्नुहुनेछ र यसलाई तपाईँले सब्सक्राइब गरेर लाइक पनि गर्न सक्नुहुन्छ र त्यसो गर्नुभयो भने हाम्रो अरू चाहिँ यात्रा विवरणहरू तपाईँको फिडमा आउने नै छन्। र यसरी चाहिँ तपाईँ हाम्रो साथ भयो भने हामी हाम्रा यात्रा विवरणहरू धेरै नै आउँदैछन्। हाम्रो चाहिँ यो वृन्दावनको पनि आउँदैछ, मथुराको पनि आउँदैछ। यति मैले अहिले जानकारी दिएँ र योभन्दा अगाडि तपाईँ हाम्रो चाहिँ यो समापन कार्यक्रम होली महात्म्य र होलीको कार्यक्रम हेरेर हामीलाई साथ दिनुहोला र फेरि भेट्ने हामी जमर्को गर्नेछौँ। हामी अहिले ओखलढुङ्गाको रुम्जाटारमा छौँ। हस्, यति भनेर म अहिले तपाईँहरूबाट बिदा भएँ र तपाईँहरू चाहिँ हामीलाई अब केही समय साथ दिनुहोला र हामी यो अखण्ड भूमिबाट हामी अहिले बिदा लिँदैछौँ र तपाईँ चाहिँ एकैछिन यो होली महात्म्य सुन्नुहोला र यसको समापन कार्यक्रम हेर्नुहोला र यहाँ सबैजना मन्त्रमुग्ध हुनुहुन्छ र अन्तिममा चाहिँ हामी यो देवीको सखी पूजाको समापनको अवसरमा र अलिकति यो आरती र चाहिँ नि एक आपसमा ग्रिट गर्ने, आरती गर्ने, भजन गाउने र अलिकति फागुको रङ खेल्ने पनि कार्यक्रम छ।
यति भन्दै म तपाईँहरूसित धेरै गन्थन नगरी बिदा भएँ। हस्, नमस्कार। घुमिफिरी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी भेट्दै गरौँला। हस्, धन्यवाद।
ऋतुको चाहिँ सुरुवात हुन लागेको छ। वसन्तको हामी पूर्व चाहिँ सङ्घारमा छौँ। ऋतुराज वसन्तको सुहावन समय, सर्वत्र कण कणमा मधुमाधवको विकास छ। प्रकृतिमा नयाँ जीवन सञ्चार हुन लाग्यो। वायुमा अझै मिठास वस्तु बहन लाग्यो। आकाशले विग्रह बदल्यो। शान्त सुषमा सुन्दर अवकाश पाएर प्रेमीहरूमा विरहको मिठो गुदगुदी पैदा हुन लागिरहेको छ। शार्दुलहरू निबिडतम छन्। पन्छी मण्डल मानौ वसन्त ऋतुको स्वागत गर्न आपसमा केशर, कुमकुम, श्रीखण्ड, अनुलेप, चन्दनहरूको प्रहार हुन लाग्यो। समस्त गोप गोपीको दृष्टि एकमात्र श्याम सुन्दरमा थियो। आज उसको मनमोहिनी छटा अपूर्व विश्वविजयी कामदेवलाई पनि लज्जित गराउनेछ। फेरि त्यहाँ अरू को रहन सक्ला? अब व्रतचन्द्रले पिचकारी खेल सुरु गरिबक्स्यो। आहा, परस्पर पिचकारी प्रहार। यसका लागि म लाग्दिनँ र म चाहिँ होरी गाउँछु। सबै सरासरी श्याम सवारी शिशु